हस्बेन्डले पनि नसोच्नु कि बुढी सधैँ तलै हुनुपर्छ होइन भन्ने कुरा। अब यो विदेशको ठाउँ हो, त्यही त हो। हरेक कुराहरूमा अब हुन्छ अरे।
ओ कम्प्रोमाइज गरेर लग्नुपर्ने हुन्छ है।
आउँदैन।
I love you भनिदिनु न त उहाँलाई अब।
I love you त आफ्नो बुढालाई भन्नु किन पर्यो होइन, मनिदेखि
भन्नु पर्यो नि।
भन्नु न, यहाँबाट भन्नु।
मेरो लागि यो सम्बन्ध इम्पोर्टेन्ट छ, तिमी इम्पोर्टेन्ट छौ, म तिमीलाई फेरि पहिलाको जस्तै देख्न चाहन्छु।
ल अब चाहिँ खुलासा हुन्छ त, कसले
मात्र छ।
ठिकै छ, के हेरौँ न, अब बोयफ्रेन्ड छैन भन्दै हुनुहुन्छ, नगर्नु।
पठाउनु भयो? कसले पत्ता लगाउनु त?
म मेरो होइन होला, जे पनि साँच्चै भने न।
होइन र? हजुरको केही स्पेसल दिन छ आज?
छैन मेरो त्यस्तो केही नि,
त्यस्तो छैन केही? हजुरको लागि पार्सल आएको छ।
मै सक भइरहेको।
यसो गेस गर्नु न, कसले गरेको होला भन्ने खालको फिल भइरहेको हजुरलाई।
अब मेरो यहाँ त दुईजना, एकजना हस्बेन्ड अनि साथी छ बाहिर बस्नु, थाहा छैन कसले हो भन्ने कुरा चाहिँ।
हस्बेन्ड कहाँ हुनुहुन्छ?
अहिले त उता फ्रिजन साइडमा, फ्रिजन भन्नाले फुजेरा हुनुहुन्छ।
फुजेरामा हुनुहुन्छ। कसलाई गेस गर्नुहुन्छ त भन्नु त ल।
मैले चाहिँ मेरै साथीलाई गरेको थिएँ, किनभने अस्ति कपडा डेलिभरी गरिदियो ल भनेको थियो घरबाट, थाहा छैन कसले हो भन्ने चाहिँ।
कपडा डेलिभरी भयो जस्तो लाग्यो।
त्यस्तै त्यो भाइरल कुर्ती चलेको थियो अनि मलाई पठाइदेऊ ल भनेको थियो अस्ति, थाहा छैन कहिले यस्तो पाएकै थिएन म।
साथीको नाम चाहिँ के हो त?
मेरो साथीको नाम उषा हो।
उषा हो। खोइ सुरु गर्नु न त।
मलाई त
कुर्तै दिए जस्तो लाग्छ।
अरू त नि कहिले यस्तो पाएकै छैन, पहिलोचोटि होला, मेरो होइन होला, त्यही पनि म भन्छु अझै पनि।
हस्बेन्डको नाम चाहिँ के हो हजुरको? अरे भन्तराज।
बन्दराज।
यहीँ युएईमा हुनुहुन्छ है?
हजुर, फुजेरामा।
कस्तो छ रिलेसन?
रिलेसन
हाँसेर
मलाई पहिलोचोटि हेर मलाई कस्तो लाज लागिरहेछ, डर पनि लागिरहेछ।
है। यो हजुरको लागि फ्लावर बुके आएको छ है।
Thank you.
कसले होला त अब? फेरि एकचोटि फेरि गेस गर्नु, फिक्स गेस गर्नु।
कसले भन्नु, अब त मेरो हस्बेन्डले होला त्यसो भए, साथीले त्यस्तो नगर्नुपर्ने कपडा भएको भएपछि।
हस्बेन्डले नै होला।
अरू त कोही नै
बोलिराख्नु भएको छ?
बोल्नु अहिले त बोलेको छैन, बिहान बोले हो।
कस्तो छ रिलेसन? राम्रै छ?
रिलेसन बुढाबुढी भएपछि झगडा गर्छ कहिले कहिले। मलाई कस्तो डर लागेर लाज लागिरहेछ, म भिडियोमा यसरी कहिले आएको छुइनँ।
कति धेरै हाँस्नु भएको। अनि हर्षेवाला चक्लेट पनि छ हजुरलाई है?
धन्यवाद। म मेरो होइन होला, जे पनि साँच्चै भने न।
कसले पत्ता लगाउनु त?
होइन र? होला। हेर्नु त यहाँनिर हजुर जस्तै क्युट क्युट, यहाँनिर हजुर जस्तै क्युट डल पठाइदिनु भएको रहेछ। हेर्नु त तपाईँको अनुहार र उहाँको क्युट क्युट तरिका छैन?
मेरो दाजु केही नै होइन, झन् आज त अहिले त सायद हस्बेन्डै हुनुहुन्छ, यो फ्लावर हेरेर चाहिँ अब छैन नै, सबै
हस्बेन्ड भन्दै हुनुहुन्छ? बोयफ्रेन्ड छैन? बोयफ्रेन्ड छैन?
ल अब चाहिँ खुलासा हुन्छ त, कसले
साथीहरू मात्र छ।
ठिकै छ, के हेरौँ न, अब बोयफ्रेन्ड छैन भन्दै हुनुहुन्छ, नगर्नु।
पठाउनु भयो? त्यतापट्टि छैन।
यो हजुरको पिलो छ, फोटो प्रिन्टेड पिलो।
हजुर।
के गर्नु हजुर, यो पक्रिदिनु न, आउनु न, उहाँले नै खोल्नुहुन्छ यो पिलो। यसो हेर्नु त ल, अब चाहिँ थाहा हुन्छ।
मेरै हस्बेन्ड हो।
हजुरकै हस्बेन्ड हुनुहुन्छ?
हजुर।
बोयफ्रेन्ड त होइन नि?
नै मेरो बाबु।
के चलिरहेछ रिलेसनसिपमा? खटपट
त्यस्तो त भइहाल्छ अब।
कस्तो? अनि कस्तो खालको खटपट चलेको? मनदेखि नै खटपट हो कि घुर्की मात्र लगाएको लगाउनु भएको त? अनि हामी छोरी मान्छे
अब नै होइन त्यस्तो।
उहाँले त अनि दुःख पनि गरिरहनु भएको छ नि त उताबाट।
खै
त्यस्तो नराम्रो खालको दुश्मन त छैन होइन हस्बेन्डसँग? के छ?
मतलब
मतलब अब बोल्दै नबोल्ने, अब
अब त्यो त भइहाल्छ नि, अब रिस उठाएको छैन।
रिस उठ्दा चाहिँ को हाँस्छ यसरी?
अहिले त नि म अब कहाँ, अहिले चाहिँ रिसाएको छुइनँ, रिसाएको
अहिले कति अघिसम्म चाहिँ रिसाउनु भएको थियो?
नै अहिले होइन, मैले भन्नु खोजेको अब कहिलेकाहीँ त्यस्तो हुन्छ, शरीर हेर्दा पनि साह्रो हुँदैन, बाबु छ बाहिर त रिसावटी देखाएन भने अब भने नमानेपछि त देखाउनु परिहाल्यो।
कहिलेकाहीँ हुन्छ,
यो परदेशको ठाउँमा त्यही पनि अब बुझिदिनु पऱ्यो नि त, दुवैतर्फी बुझाबुझ भयो भने त अगाडि हो।
हामी छोरी मान्छे होइन है।
खै मैले के भन्ने, मलाई बोल्नु पनि
ल उहाँको शब्द पनि छ त।
अब उहाँको छुट्टी मिलेन होला, आउनु भएन। उहाँले उहाँको शब्द चाहिँ पठाउनु भएको छ। पढ्छु ल। तपाईँ रुँदाखेरि पनि यसरी नै हाँस्दै रुने हो?
आए खोइ म एकछिन
उहाँ यसरी नै हाँस्दै रुने हो? सुरु गरौँ?
हुन्छ।
गरौँ गरौँ भन्नु न तपाईँहरू।
ताली ताली ताली।
ल, अहिलेको टाइममा कुनै चिजको भ्यालु तब थाहा हुन्छ जब त्यो आफूसँग हुँदैन। त्यही भएर हुँदा सम्हालेर राख्न पर्छ। म त्यस्तो खास इम्पोर्टेन्ट त छैन होला तिम्रो लागि, तर पनि कुनै टाइममा म भइन भने अहिले भनिरहेको कुरा त्यो बेला महसुस हुन सक्छ। धेरै कुराहरू लेखिसकेछु आज यो पानाभित्र। यो कुनै कपी पेस्ट होइन, सबै मनको कुराहरू भनेको हो। फेरि चित्त नदुखाउनु, यो सुनेर पढेर नरुनु नरुनु हो। मैले सम्झाउँदा केही कुरा बुझाउन खोज्दा मेरो बोली बिहेभियर नराम्रो लागे पनि एकचोटि सोच्नु, सुनिदिनु, त्यसपछि तिमीलाई जे ठिक लाग्छ त्यही गर्नु। धेरै कुराहरू भोगेको छौ तिमीले पनि, बुझ्ने छौ कसरी के गर्नुपर्छ, के गर्दा ठिक हुन्छ, आफैले बुझेर गर्न सक्छौ। मैले अब भनिराख्नु पर्दैन केही। बाँचुन्जेल म तिम्रै हो, तिम्रो बाहेक मेरो लाइफमा अरू केही हुँदैन, न त म हुन दिन्छु। तिमी भए ठिक छ, नभए अरूको आवश्यकता छैन मलाई। बाँचुन्जेलसम्म मेरो सबै थोक तिमी नै हो, मरेपछि के हुन्छ भन्नु सक्दिनँ। I love you until I die. यदि इन्डिपेन्डेन्ट भएर बस्न चाहन्छौ भने नि ओके, तर अरू कसैको अगाडि हामी बिचको सम्बन्ध लुकाउनु जरुरी छैन। जे हो त्यही भन्नु सक्नुपर्छ। अनि म सकेसम्म आफूलाई रोक्ने कोसिस गर्छु। तिमीलाई जे गर्न मन लाग्छ गर्नु, म चुप लागेर बस्छु। म कुनै कुरामा ओभर रियाक्ट गर्दिनँ। यदि तिमी यही कुरामा खुसी हुन्छौ भने एकचोटि मेरो ठाउँमा भएर नि सोच, मेरो नि मन छ, म पनि त मान्छे नै हो, मेरो पनि त चित्त दुख्छ, मलाई नि त नराम्रो लाग्छ, तर पनि म तिमीसँगै बस्न चाहन्छु, तिमीसँगै बोल्न चाहन्छु। मलाई जति नै हर्ट भए पनि मलाई तिमी बाहेक अरू केही चाहिँदैन। त्यति धेरै माया गर्छु, बुझ्ने कोसिस गर्नु। मेरो लागि यो सम्बन्ध इम्पोर्टेन्ट छ, तिमी इम्पोर्टेन्ट छौ। म तिमीलाई फेरि पहिलाको जस्तै देख्न चाहन्छु। मेरो हरेक कुरा मान्थ्यौ, मैले भनेको सुन्थ्यौ, सम्झाउँदा बुझ्थ्यौ, तर अहिले मेरो कुरा सुनेर पनि नसुने जस्तो गर्छौ बेला बेला। यदि तिमीलाई मेरो लागि कुनै दिन केही गर्न मन लाग्यो भने एकछिनको लागि मेरो ठाउँमा आएर आफूलाई हेर्नु, अनि थाहा पाउँछौ कि तिमी मेरो लागि के थियौ, के हो भनेर। म तिम्रो माया र साथको लागि मात्र यति रोएको छु। तिमीले थाहा पायौ भने त्यो दिन तिमी पनि रुनेछौ। मेरो कारणले धेरै रोएको पनि छौ, I know, तर अब तिमीलाई कहिले पनि रुवाउन चाहन्न। यति कुरा बुझ्नु कि आमा बाबा बाहेक मेरो लाइफमा अर्को मान्छे तिमी हो, मेरो लागि सबै थोक। I love you and I miss you more my sweetheart. I know यो लङ डिस्टेन्सले धेरै गाह्रो भइरहेको छ। I pray for you, तिमीलाई कुनै दुःख नहोस् कहिले पनि। एन्ड I hope हामी फेरि छिट्टै सँगै हुनेछौँ। धेरै धेरै माया अनि सम्झना छ। आफ्नो ख्याल राख्नु, धेरै टेन्सन नलिनु, म छु तिम्रो साथमा सधैँ। माया त धेरै गर्नु हुँदो रहेछ त है,
माया त नि हामीले पनि गरिहाल्छौँ नि,
तर कोही कोही बेला घुर्की देखाउनु पर्यो नि त होइन, न त छोरा मान्छे त कहाँ मान्छ।
यति नगरे त माया गर्दैन झन्।
त्यस्तो मनभित्रैदेखि त रिसाउनु भएन नि त होइन?
त्यस्तो होइन, त्यसरी रिसायो भने त अनि फ्यामिली भएको रिलेसन पनि सकिहाल्छ नि। यसो दुई चार दिन बोल्नु चाहिँ बोलिरहेको छु, त्यस्तो हुँदैन। अब रिलेसनमा भएपछि उहाँ यहाँ अब विश्वास हुँदैन एक त यो विदेशको ठाउँमा होइन।
हजुर,
अब अलिकति ढिलो आउँदाखेरि पनि त्यसमै शङ्का गर्ने, अनि अब आफ्नो हुन्छ नि कतिपय टेन्सन हुन्छ। अब ड्युटीको अर्कै तनाव, फ्यामिलीको अर्कै, यहाँ बुढाको अर्कै, त्यो सहन नसक्दा त अब हाई प्रेसर भइहाल्छ।
त्यो त हुन्छ नि।
त्यसमा त अब दुवैजनाले चाहिँ बुझ्नु पऱ्यो, उसले पनि बुझ्नु पऱ्यो। त्यस्तो त केही नै होइन। अब मलाई सब
त्यही पनि हजुरको यो घुर्कीलाई चाहिँ अब उहाँले चाहिँ अब धेरै हुन्छ नि, हजुरलाई धेरै माया गरेको हुनाले चाहिँ सिरियस लिनुभयो नि त। अनि बिचरा अहिले रिसाउने सम्झाउने हो कि यस्तो हो यस्तो हो भनेर होइन, त्यसरी
सम्झाउँदै नलागेर चाहिँ हो क्या। कुनै कुनै कुराहरू चाहिँ सम्झाउँदा नभएपछि चाहिँ त्यसलाई अर्को उयसमा लिँदा चाहिँ आफू उसलाई फिल होस् न, यो कारणले चाहिँ हुँदो रहेछ है भनेर। अब खै के भन्ने, मलाई त यस्तो बोल्नु पनि आउँदैन, मलाई क्यामेरामा धेरै भिडियो बनाउनु त नसक्ने होइन।
त्यस्तो फिल गराउनु भएको। भिडियो नहेर्नु न त, नहेर्नु क्या, उता हेरेर भन्नु न, भइहाल्छ त। अनि के छ त अरू शब्दहरू उहाँको लागि? उहाँले त यत्रो शब्दहरू
सेम हो, के भन्ने अब। अब मैले त्यस्तो हुन्छ नि, अब रिसा त्यो बाहिर रूपमा मात्र भित्र रूपमा त कहाँ सकिँदै सक्दैन। यत्रो 11 वर्षको रिलेसन, बिहे गरेकै 11 वर्ष 12 वर्ष हुन लागिसक्यो, बाबु छ 8 वर्षको। बाबुको लागि भयो भने त्यस्तो नराम्रो त मैले कहिले सोचेको छैन।
सोच्नु पनि हुँदैन त्यस्तो त।
केही दुई शब्द भनिदिनु न त उहाँको लागि।
ए
अब मलाई भन्नु त्यस्तो के, उसलाई पनि थाहा छ म कस्तो भन्ने कुरामा
म कस्तो हुन्छ भने कोही बेला भन्नु सकिँदैन क्या, आफ्नै मान्छेलाई पनि भन्नु सकिँदैन। म यो कुरा चाहिँ भन्छु भन्दाखेरि नि त्यो आइरहेको हुँदैन क्या शब्दमा।
नै, म उसलाई नै थाहा छ। म उसँग भेट्नु जाँदा नि भिडियोहरू गरौँ भन्छ, म बनाउन मान्दैन क्या त्यति। मलाई त्यो क्यामेरातिर धेरै टाइम, एक त मलाई कुनै यो भन्नु पनि आउँदैन।
I love you भनिदिनु न त उहाँलाई। अब
I love you त आफ्नो बुढालाई भन्नु किन पर्यो होइन, म नि
भन्नु पर्यो नि,
भन्नु न, यहाँ त भन्नु भन्नु पऱ्यो नि त।
भन्नु पर्यो नि बिचरा उहाँले यस्तो दुःख अनि उहाँ सिकाउँदै हुनुहुन्छ के के भन्नु अरे?
के भन्नुपर्छ अरे? खोइ मैले त कहिले भनेको छुइनँ यस्तो,
अब अनि त्यही कुरा त शब्दहरू भन्ने हो।
बोल्नु भने यहाँबाट
कतिपय कुराहरू चाहिँ हामीले फिल भएको हुन्छ, त्यो हामीले भन्नु पनि पर्छ क्या, अनि मात्र बुझ्छ नि त।
मैले यस्तो कहिले भनेको छुइनँ।
आज भनिदिनु,
अब भन्नु पर्यो नि त, अनि ल भनिदिनु नि त आज।
कसरी भन्ने,
कस
कसरी भन्ने
आँखा चिम्मा गरेर भन्नु न।
आँचीमा गर्नु, उहाँलाई फिल गर्नु, एक्लै छु जस्तो फिल गर्नु, त्यसपछि सट्ट भन्नु त
नै। अहिले म फोनमै भनिहाल्छु, फोनमा बोलिरहेको त्यस्तो होइन क्या हाम्रो।
फोनमा।
अब उसले चाहिँ अब लाइक खोइ किन पठायो
उहाँ धेरै चिन्ता गर्नुभएको छ, त्यो एकचोटि भनिदिनु न त नि भिडियोमा, उहाँलाई पठाउनु भिडियो यो।
त्यस्तो चिन्ता नगर्नु, म हजुरलाई धेरै माया गर्छु, म हजुरकै हो।
त्यो त भनेर नै पर्दैन नि, म उसकै हो।
अब त्यस्तो कुराहरू भन्नुपर्छ कि।
अब त्यो बाहिर रूपमा जे जस्तो भने नि अब जति दिन हुन्छ जे हुन्छ, अब आफ्नो लागि नसोचेर नि छोराको लागि भए पनि अब यत्रो त गरेर आयो। अब त्यस्तो मैले चाहिँ सोचेको थिइनँ।
ल भनिदिनु न त 3 म्याजिक वर्ड्स होइन त,
मलाई यस्तो केही भन्न आउँदैन साँच्चै।
एटलिस्ट I love you त भनिदिनु न।
I love you त मेरो हस्बेन्ड हो भनिहाल्छु तिमीलाई। अब मैले चाहिँ सोचेको थिइनँ अहिलेसम्म उसले मलाई यस्तो गिफ्टहरू केही नि दिएको छैन नि त, बर्थडेतिर नि यस्तो अब हाम्रो एनिभर्सरी आउँदा पनि केही नि त्यस्तो हुँदैन।
कुन कम्पनी हो यो?
अनि पहिलोचोटि पाउँदा चाहिँ अब मैले उसलाई गेस गरेको थिइनँ, किनभने मेरै साथीलाई गरेको थिएँ हिजो, उहीसँग लाइभमा बस्दाखेरि मलाई कुर्ता डेलिभरी गरिदिए ल भनेको थिएँ अस्तिको दिन। अनि हिजो हजुरले फोन आउँदा चाहिँ अँ मेरो साथीले हो क्या हो भन्नुभयो। अनि अब अहिले चाहिँ मेरै हस्बेन्डले रहेछ, मैले सोचेकै थिइनँ अहिलेसम्म यस्तो गरेको थिएन। धन्यवाद धन्यवाद।
यो त माया हो त। अनि
अब योभन्दा धेरै त मैले माया गर्छु होइन जोग्दाखेरि। अब भन्नु पर्दाखेरि त केटाले भन्दा केटीले नि बेसी माया गरिन्छ भन्नु पनि पर्छ नि। कोही मलाई आउँदैन साँच्चै यस्तो कुराहरू भन्नलाई
त्यसो भए फोनमै भन्नुहुन्छ होइन त? त्यति त शब्द पनि फोनमै भन्नुहुन्छ।
त्यस्तो। हजुर खोइ के भन्नु होला, मलाई त केही नै आउँदैन। अघि म आफै यो भइसकेको थिएँ।
ल
ल राम्रोसँग कुरा गरिदिनु होला, नरिसाउनु उहाँसँग।
धेरै नरिसाउनु, अब मजाले बुझेर घुर्की लगाउनु। बिचरा उहाँले त धेरै नै सोचिहाल्नु हुँदो रहेछ अनि तपाईँको घुर्कीलाई अनि
अब घुर्की देखाउने नि त्यस्तै खालको व्यवहार गरेपछि त अब त्यो मैले चाहिँ त्यो भित्रै मनबाट चाहिँ गरेको होइन। अब कतिपय कुराहरू राम्रो उयोमा भएन भने त्यसलाई नराम्रो यसमा पनि देखाउँछ, तर आफू चाहिँ नराम्रो हुनु भएन। अब हुन्छ नि बोलीचाली अब त्यो हरेक कुराहरू चाहिँ चेन्ज गर्नु पर्दो रहेछ। सधैँभरि सोझो भएर मात्रै पनि हुन्छ, त्यो चाहिँ दुवैतर्फीमा एकअर्कामा बुझाबुझ गर्नुपर्छ। अब ऊ हस्बेन्डले पनि नसोचेपछि बुढी सधैँ तलै हुनुपर्छ होइन भन्ने कुरा। अब यो विदेशको ठाउँ हो, त्यही त हो, हरेक कुराहरूमा अब हुन्छ अरे।
ओ कम्प्रोमाइज गरेर लग्नुपर्ने हुन्छ है।
ल त त्यसो भए तपाईँ अब खुसी हुनुहुन्छ नि?
खुसी त म सधैँभरि खुसी हो, दुःख पऱ्यो नि हाँस्ने हो, सुखमा पनि अब के भन्ने त मलाई त्यस्तो केही नै भन्नु चाहिँ आउँदैन, कसरी भन्ने।